दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय काठमाडौँले गायिका आस्था राउतलाई हिरासतमा राख्न अनुमति दिएको छ। प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय मार्फत प्रशासन समक्ष म्याद थपका लागि अनुरोध गरेको थियो। सोही अनुसार जिल्ला प्रशासन कार्यालयले 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। सामाजिक सञ्जाल फेसबुकबाट प्रहरीलाई अपशब्द प्रयोग गरी गाली गलौज गरेपछि प्रहरीले आस्था विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पुर्जी जारी भए पनि राउत सोमबार बिहान आफै प्रहरी कार्यालयमा उपस्थित भएकी थिइन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी जवानसँग माघ 1 गते राउतको विवाद भएपछि उनले फेसबुक मार्फत प्रहरीलाई अपशब्द प्रयोग गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको थियो। राउतसँग विवाद भएपछि प्रहरी जवान रमिता श्रेष्ठले किटानी जाहेरी दिएकी थिइन्। गायिका आस्था राउतलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अभद्र व्यवहार सम्बन्धी मुद्दामा उनलाई नियन्त्रणमा लिएको महानगरीय प्रहरी परिसर टेकुका प्रहरी प्रवक्ता होविन्द्र बोगटीले जानकारी दिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल सुरक्षा जाँचको क्रममा प्रहरी र आस्थाबीच भएको विवादमा पक्राउ पुर्जी जारी भएपछि उनी प्रहरी कार्यालय पुगेकी थिइन्। उनलाई त्यहीँबाटै नियन्त्रणमा लिएको बोगटीले जानकारी दिए। आस्था कार्यक्रममा सहभागी हुन केही दिन नेपाल बाहिर थिइन्। यसअघि उनलाई पक्राउ गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुमति दिएको थियो। माघ 5 मा गायिका आस्था विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। विमानस्थलमा आस्थाले चेक जाँचका क्रममा महिला प्रहरी रमिता श्रेष्ठमाथि अभद्र व्यवहार गरेको उजुरी परेको थियो। आस्थाले विमानस्थलमा आफूमाथि दुर्व्यवहार भएको माघ 1 मा सामाजिक सञ्जाल फेसबुकमा लाइभ गरेकी थिइन्। त्यसको केही बेरमा नै उनले भिडियो हटाइन्। सुरक्षा जाँचका क्रममा गायिका आस्थाको महिला प्रहरी रमिता श्रेष्ठसँग विवाद भएको थियो।